ल, here is bouquet. यो चाहिँ दिदीको लागि है। हरूलाई नि यहाँ भिड व्यवस्था गर्न एकदम गाह्रो भइरहेछ। वेदर पनि यस्तो छ है। Surprising.
Disturb.
Yes guys, welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु है त साथीहरू। अनि आज चाहिँ म बुटोल जान लागिरहेको छु होइन। बुटोल चाहिँ म किन जाँदैछु भने आज चाहिँ मेरो सबैभन्दा ठुलो दिदीको चाहिँ आज बर्थडे छ क्या, जन्मदिन होइन। अनि दिदीलाई चाहिँ थाहा छैन है म बुटोल आउँदैछु भन्ने कुरा चाहिँ थाहा छैन, मैले भनेको पनि छैन होइन। अनि आज चाहिँ दिदीलाई चाहिँ हामीले सम्पूर्ण घर परिवारहरू मिलेर चाहिँ अहिलेसम्म दिदीको त्यस्तरी बर्थडेहरू अहिलेसम्म अब अरू त मनाइएको छ, तर ठुलो दिदीको चाहिँ अहिलेसम्म त्यस्तरी बर्थडे चाहिँ मनाइएको छैन होइन। सो आज चाहिँ हामीले पुरा दिदीलाई चाहिँ सरप्राइज दिँदैछौँ होइन। अब मैले चाहिँ अब ट्याक्क बुटोल गएर बुकीहरू, पैसाको बुकी प्लस केकहरू लिएर जाने प्लानिङ छ। अनि मैले भनेको छैन कि दिदीलाई चाहिँ म आउँदैछु दिदी भनेर होइन। अनि इभन दिदीलाई आज मलाई यसरी तिमीले चाहिँ विस गर्छ भन्ने कुनै त्यस्तो सोच्दा पनि सोच्नु भएको छैन होला मेबी है। अहिलेसम्म त्यसरी मनाइएको छैन दिदीको, that's why होइन। त्यही भएर चाहिँ दिदीले त्यस्तो सोच्नु पनि भएको छैन होला। होप होइन दिदी आज चाहिँ बहुत सरप्राइजिङ नै हुनुहुन्छ भन्नेमा कुरामा चाहिँ म एकदमै पूर्ण आशावादी छु। त्यही पनि हेरौँ होइन दिदीको रियाक्सन चाहिँ कस्तो हुन्छ, मैले भनेको छैन। सो के साथीहरू है, अब म ट्याक्क बुटोलतिर जान लागिरहेको छु। अब 12 बज्न आँटिसकेको छ। सो अब बाटोको जाँदा पनि छोटो थोरै थोरै क्लिप चाहिँ म लिने कोसिस गर्छु, लिएँ भने होइन, नत्र भने चाहिँ अब ट्याक्क बुटोलतिर जाँदैछु। सो आज चाहिँ हाम्रो दिदीको चाहिँ रियाक्सन हेरौँ है त साथीहरू, कस्तो रियाक्सन दिनुहुन्छ आज सरप्राइजिङ गिफ्ट प्लस केक लिएर जाँदाखेरि है त साथीहरू। सो आजको फुल भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला है त। अनि तपाईँलाई कस्तो लाग्छ आफ्नो मनमा लागेको प्रतिक्रियाहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला भन्दै अब बाटोतिर भेटौँला है त साथीहरू। ल साथीहरू, पानी चाहिँ डेन्जर परिरहेको छ। म अहिले चाहिँ फाइनली रामदीमा आइसकेको छु है। होटलमा नास्ता खानालाई रोकिरहेको छ, पानी चाहिँ डेन्जरै परिरहेको छ। अब बाटोको सबै भिडियो चाहिँ गरिरहेको छैन, छोटो छोटो बनाउँछु है त साथी। गाइज, अहिले चाहिँ म पाल्पा है तानसेन ट्याक्क यहाँ चाहिँ जाम लगाइरहेको छ, तल पहिरो गएको रहेछ। बर्खाको बेला यस्तै हो, बर्खाको बेला यात्रा गर्दा एकदम विचार गरेर गर्नुपर्छ। अब बाध्यताले गर्नु पनि पऱ्यो होइन, अब नहिँडिकन कुरो पनि भएन, हिँड्नु पनि पऱ्यो, तर सुरक्षित तरिकाले चाहिँ हिँड्नुपर्छ। पुरा जाम लगाइरहेको छ है, तलसम्म प्रवाससम्मै जाम लागेको छ है। यहाँ मुनिसम्म गाडी लागेको देख्न सक्नुहुन्छ, पहिरो गएको छ अरे तल है। पहिरोको कारणले गर्दा बाटो ब्लक भएर रहेछ। अनि यहाँ चाहिँ हामीलाई ट्राफिक सरहरूले रोक्नु भएको छ, एकछिन बस्नु पऱ्यो।
जाम छ अरे, ट्रेन छुट्ने भयो त मेरो है।
ल, यो बर्खाको बेलामा चाहिँ यात्रा गर्दा अलि केयरफुल भएर गर्नुपर्छ साथीहरू, विचार गरेर रोडको अवस्था के कस्तो छ बुझेर मात्रै गर्नुपर्छ है। यस्तै छ साथीहरू। आज चाहिँ ठुलो दिदीको बर्थडेमा बर्थडे सरप्राइज हानौँ भनेर कसैलाई नभनिकन हिँडेको है। ट्याक्क सिद्ध बाबा ठुलो पहिरो गएको छ अरे, बर्खाको बेला यस्तै हो, जाम लगाइरहेको छ। अब हामीलाई चाहिँ ट्राफिक सरहरूले चाहिँ यो हाम्रो पाल्पा प्रवासमाथि नै सुरक्षित ठाउँमा चाहिँ रोक्नु भएको छ, बिचमा कसैलाई चाहिँ जान दिनुभएको छैन अरे। अलिकति रिस्क भएर नै सुरक्षाको हिसाबले चाहिँ यतैपट्टि पुरै गाडीहरू रोकेर जाम लगाइरहेको छ है त साथीहरू। अब कतिखेर पुग्छ, अब आज दिदीको बर्थडे है, अब समयमा पुग्न सकिने कि होइन, फेरि त्यहाँ बुकीहरू बनाउनु दिएको छ, त्यहाँनिर टाइममा पुग्न पर्ने फेरि। अब ठिकै छ, अब कतिखेर खुल्छ कि होइन, अहिले अपडेट गरौँला है त साथीहरू। ल ल, फाइनली जाम खुलेर बिस्तारै हामी अगाडि बढिरहेछौँ है, बिस्तारै अगाडि बढ्ने क्रम भइरहेछ। ल गाइज है, यस्तो जोखिम मोडेर चाहिँ हामीलाई चाहिँ ड्राइभर दाइहरूले चाहिँ हाम्रो गन्तव्यसम्म पुर्याइदिनुहुन्छ है। हामी त आज एक दिनको मात्र यात्री हो भनौँ न, उहाँहरू त सधैँ नै यही बाटो हिँड्नुपर्छ है। हामीले एक दिन हिँड्न पनि यस्तो के हो के हो भगवान्को नाम जपेर हिँड्नुपर्छ यो बर्खाको बेलामा यो बाटोमा होइन। बिचरा ड्राइभर दाइहरू सधैँ यसरी नै हिँड्नुपर्छ। जे होस् उहाँहरूको यो कामलाई चाहिँ हामीले चाहिँ सम्मान गर्नु। गाइज, म चाहिँ अहिले फाइनली आइसकेको छु बुटोल होइन। अब चाहिँ म केक लिन जान्छु। केक लिएर चाहिँ अब कतापट्टि हो, मैले चाहिँ ठ्याक्क लोकेसन अब हेर्नु पऱ्यो मोबाइलमा होइन। ट्याक्क केक लिएर अनि त्यो बुकी लिएर चाहिँ म दिदीको लागि है।
यहाँ चाहिँ केक छ, अब यो लिएर जाने हो। दिदीलाई थाहा छैन है, मैले भनिसकेको छु, दिदीलाई चाहिँ थाहा छैन। अब गएर सरप्राइज हानिदिनुपर्छ दिदीलाई। त्यो बुकी यहाँ छ होइन, पानी पऱ्यो कि अलि बुकी नै बिगार्छ कि जस्तो गऱ्यो यार, पानी पऱ्यो होइन। वेदर चाहिँ हल्का बुटोलको यस्तै छ, घर आएर हिँड्ने बाटो नै पानी परिरहेको 2 दिन भइसक्यो। बहुत कष्टपूर्ण यात्रा झेलेर चाहिँ अहिले फाइनल यहाँ आइसकेको छौँ, तर पानी परिरह्यो कि उ त्यो घरमा होइन। ल गाइस फाइनली म आइसकेको छु है त। अब दिदीको घर यहाँ त चाहिँ भित्र छिर्नुपर्छ, हामी चाहिँ बाहिरै हुनुहुन्छ क्या हो, देखिहाल्नुहुन्छ होला यहाँ अटो रोक्ने बित्तिकै थाहा हुनुपर्छ। ल साथीहरू यहाँ छ, म गएँ है त, सरप्राइजिङ दिन आउँदैछु। ए दिदी
के हो र?
यो हजुरको लागि हो बर्थडे।
ए के गरेको र आमा?
ल यो चाहिँ हजुरको लागि बर्थडे गिफ्ट, सबै हामी सबैको तर्फबाट हो।
कसले दिएको?
यो पनि लिइहाल्नु त, यो पनि लिइहाल्नु त।
ए आमा नि, ए आमा नि, म त क्यारो र। ए भगवान, ए मन्जु,
ल हामी म चाहिँ घर आइसकेको छु।
भनेकै थिएन है, आउनु भनेको थिएन।
क्या रे
तिमीलाई त थाहा थियो होला नि त अनि।
कसैलाई थाहा थिएन।
थाहा थिएन त, हिजो मैले सोद्धाखेरि आउनु भोलि आउने।
ल एकचोटि देखाइदिनु ल।
ए
ल ह्याप्पी बर्थडे दिदी। ल यहाँ चाहिँ ट्याक्क दिदीलाई चाहिँ यो
भगवान हेर त, कसले दिएको र?
सबैले हो।
को सबैले?
ओहो,
भान्जी आऊ। ल फाइनली हामी घर आइसकेको छौँ। भान्जा सन्चै।
ए भगवान, म त को आएछ भनेको अझै।
त्यो केक पनि देखाउँछ, त्यो केक पनि सातो त थाहा थिएन कि म
त खेत गर्न गर्थेस् त।
खेत गर्न गएको मान्छे त्यहाँ। ल फाइनली चाहिँ
थाहा थिएन मलाई त, मैले
तिमीलाई थाहा थियो, तिमीलाई थाहा
हामी थाहा थिएन,
कसम थाहा
थियो।
थाहा थिएन, थाहा थियो त भन्छु म चाहिँ भन्नु तँलाई केही थाहा थियो तँलाई?
थाहा थिएन के। मैले हिजो भोलि आउने नभनेको, भोलि त आउनु पर्सि आउँछु भन्नुभएको थियो।
भान्जे कस्तो छौ?
हो के?
ल यो चाहिँ कस्तो लाग्यो त नि ल भन्नु, कस्तो लाग्यो?
एकदम राम्रो राम्रो नि।
राम्रो छ है।
ए भगवान, मलाई त मरिजाम थाहा थिएन क्या मलाई त।
ल यो केक कतिखेर काट्नुहुन्छ अब? त्यो केक पनि देखाउनु, त्यो केक पनि देखाउनु।
बिचरा नि बाबुलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ उस
मलाई त थाहा थिएन कि यस्तो, त्यही भएर पो हिजो मलाई उयस गर्नु भएको थियो के, मलाई थाहा थिएन।
ल केक पनि बवाल छ है। ट्याक्क यहाँ चाहिँ केक छ, लेख्नु भएको छ ह्याप्पी बर्थडे दिदी। हाम्रो यही दिदीको बर्थडे है त, ठुलो दिदीको।
त्यसो मम्मीले पनि झुट बोल्नु भयो।
कहाँ बनाएर ल्याइस् त?
यो हिजै बनाउनु दिएको।
ए बाबा नि,
ल यो केक चाहिँ अहिले हामीले एकछिनमा काटिन्छ है साथीहरू। अहिले उता दिदीहरू पनि आउनुहुन्छ यो केक काट्नलाई।
ए बानी,
यता गोप्रो लिएरको दौडिँदै आयो भने त
भएको थिएन।
चिन्नी नचिन्नीको हजुरलाई नाइस।
नचिनेको। ल है साथीहरू म फाइनली आइसकेको छु है।
अझ मैले त भनेको
सब सरप्राइज भयो, कसैलाई थाहा थिएन होइन। हुनुहुन्छ है, आमाले पनि ढाडिदिनु भएको थियो आएको छैन भनेर, भोलि आउँछ भनेर।
पहिले गरे छैन मलाई, आज ठगेले किन गरे छैन भनेको आज मैले त।
ठक्कै यही आउँदै थियो त यो बोकेर।
ओ कोटी केटाले पठाएछ पठाएछ भो।
होइन, उस भनेको थिएँ यो ल्याउने मान्छेले त हजुरको हस्बेन्डले पठाउनु भएको इन्डियाबाट अनलाइन अर्डर गर्नुभएको थियो भन्ने थिएँ। हो कि भेनाजु? अनि हामीले राखेको
लिम कि क्यारम?
होइन हजुरले, होइन भेनाजु, साँच्चै पठाएको
साँच्चै हो के?
देख्नु भएन र
त्यही त नि के, कसले पठाएको हो र? हजुरले होइन र साँच्चै?
हजुरले भेनालाई नि प्र्याङ्क गर्ने काम भइरहेछ, भेनालाई सुद्धा प्र्याङ्क भइरहेछ।
होइन भेनाजु, हजुरले साँच्चीकै।
होइन,
ल भेनालाई सुद्धा यहाँ प्र्याङ्क हान्ने चाहिँ सबैलाई प्र्याङ्कै प्र्याङ्क।
यी यहाँ ठगु आएछ बोकेर, म त को आएछ र आएर।
अब केक काट्ने प्लानिङ भइरहेको छ।
ल
बेलुकीको अहिले चाहिँ कति बज्यो? अहिले चाहिँ बेलुकाको ट्याक्क
फुल राख्ने हो र अरू नि? ओ त्यो माथिको राख्ने हो फुल?
8:41 भइसकेछ होइन। अब चाहिँ तयारी हुँदैछ है त।
ठगु
पर्दैन ल काट्नु काट्नु। क्यान्डल चाहिँ बाल्दैनौँ किनकि क्यान्डल बालेर मार्न चाहिँ खासै राम्रो होइन नि त बर्थडेमा,
खैदिनु चक्कु।
ऊ त्यहाँ चक्कु।
जन्मदिनमा त झन् उज्यालो बनाउने हो नि त, खासमा त्यस्तो काटेर मार्न चाहिँ हुँदैन।
मेरा बाबा नि।
त्यही भएर अब ट्याक्क यो केक चाहिँ काट्ने। हामी सबै उता पछाडि बसेर विस गर सबैलाई ह्याप्पी बर्थडे टु you. ल काट्नु है दिदीले चाहिँ cake काट्ने काम भइरहेको छ।
Happy birthday to you. Happy birthday.
ल सबै दिदी बहिनीहरू, बहिनी ज्वाइँहरूलाई, देश विदेशमा रहने सम्पूर्ण मेरो दिदी बहिनीहरू, बहिनी ज्वाइँहरूलाई धेरै धेरै
दिदीले काट्नु नपारेर रिसा छिन् क्या।
धन्यवाद।
शुभकामना छ, धन्यवाद छ। मलाई
शुभकामना हजुरलाई पनि हो के?
यत्रो सरप्राइज दिएकोमा, यत्रो
शुभकामना हजुरलाई पनि, thank you भन्नु।
सबसे सुरुमा चाहिँ आम्मा गर यता र आ गर है।
पैसाको। ओहो,
खै त टिका पनि मुछिएन है साथी।
पर्दैन टिका लाउनु भने। ल नानु आइज,
किन शर्माएको र?
ल ल
हेर्दा यता कति नराम्रो देखेको,
नानु आइज, ल
कति नराम्रो देखेको तिमी हेर त। ल भान्जी, ल मम्मीलाई खुवाइदेऊ।
मलाई खुवाइदे, अनि पहिला मलाई खुवाइदे। ल
गिफ्ट खै?
हाम्रो सानो भ्लग, हाम्रो भान्जी भ्लगर भनिरहेछिन् है। ल तिमीहरूमा यस्तै खिचौँ ल। ल हामी हाम्रो भान्जी चाहिँ ल के भन्न चाहन्छौ?
ल आऊ जम्मैले ल ल आइज प्रदीप,
हेलो I love you भन ल। यसरी आज हाम्रो ठुलो मम्मीको बर्थडे मनाइरहेछौँ भन छिटो। खै त भ्लगर भएपछि त यसरी साँचो ल भन छिटो।
ल छिटो मुख ल छिटो
आज हामीले ठुली मम्मीको बर्थडे मनाइरहेछौँ भन ल छिटो।
आज हामीले ठुलो मामीको बर्थडे मनाइरहेको, हामीले डिस्टर्ब गरेको।
टोकिदिन्छु क्या आस्ते आस्ते। ल
कसले मैले डिस्टर्ब गरेँ तिमीलाई?
ल आइज ल यत्रो थोरै कुला के
साधारण खालको के अरे हाम्रो चाहिँ बर्थडे है त साथीहरू, नर्मल टाइपको काट्ने।
बर्थडे टु you.
माइल दिदीले खुवाउँदै हुनुहुन्छ ठुलो दिदीलाई।
मलाई बा बहिनी ल 100 वर्ष
टिस्यु पेपर लिएर आएँ। ल खै ठुलो मम्मीलाई कसरी विस गर्छौ ल गर, के भन्छ ठुलो मम्मीलाई?
ल मन्जु आऊ, लाउ छिटो।
पर्दैन ल।
मेरो बाबा धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई। मेरो दिदी बहिनीहरू जति पनि देश विदेशमा रहने दिदी बहिनीहरू दाजुभाइहरू सबैलाई धन्यवाद छ ल, सबै मेरो बहिनी ज्वाइँहरूलाई।
ल यही नै थियो आजको हाम्रो बर्थडे
बिर्जुलाई दिनु अरे के समात्नु।
ल ल खै त खै त मैले समातिदिन्छ त।
साधारण। ओके ल है त, म आउँछु कि उता जाउँ न भान्जी, पर्दैन है साथै पर्दैन। ल फाइनल चाहिँ हाम्रो परिवारहरू चाहिँ आज यति छौँ है हामी, माइल दिदी र ठुलो दिदीको परिवार प्लस मन्जु र म होइन।
लान्छु टिकालाई।
त्यहीँ देखिहाल्छ।
म चाहिँ यतापट्टि छु है त, ट्याक्क ब्याक साइडमा चाहिँ सबैजना हुनुहुन्छ यतापट्टि। अनि ल हाम्रो आजको बर्थडे यस्तै थियो साथीहरू, तपाईँलाई कस्तो लाग्यो ट्याक्क कमेन्ट गरौँ है, भेटौँला है त साथीहरू।
हामी त के
ल।